हजुरहरूलाई धन टु my YouTube च्यानलमा। आज चाहिँ हामी साथीहरू घरदेखि बाहिर अलिक पर जाँदैछौँ। हामीलाई चाहिँ इन्भाइट आएको थियो नि त। के को भन्नुहुन्छ भने अब हाम्रो घर पूजा भन्छ क्या, हामी लिम्बूहरूको चाहिँ घर बनाएर चाहिँ पूजा गरिन्छ नि, त्यस्तो पूजामा चाहिँ हामीलाई निम्तो आएर चाहिँ हामी निम्तो खान जाँदैछौँ साथीहरू। हेर्नु होला कतिको टाढो छ र मसँग को जाँदैछ हेर्नु होला है साथीहरू। भिडियोमा कन्टिन्यू रहँदै गर्नु होला। हामी चाहिँ जाँदैछौँ। मेरो चप्ली त छैन हराएर, तर के गर्नु। ओके साथीहरू, म चाहिँ लागिरहेको छु, धेरै टाढा छैन, 2-3 घर पर मात्रै हो, हेर्दै गर्नु होला। म चाहिँ आइपुगिसकेको छु साथीहरू पूजा हुने घरमा। यहाँ त खतरा बनाइदिएछ त। अनि आम्मा ठुलो पूजा गर्ने घरकोबाट हाम्रो यहाँको नजारा साथीहरू। म चाहिँ माथि छतमा आइसकेको छु। यहाँ माथि चाहिँ घर कम्प्लिट भइसकेको छैन। कस्तो दामीको देखिँदो रहेछ यहाँबाट पो ठाउँ त। हाम्रो लिम्बूहरूको पूजा गर्दा चाहिँ साथीहरू, घरको पूजा गर्दा चाहिँ यस्तो हुन्छ है, यस्तो गाड्नुपर्छ अरे। यो भन्नु चाहिँ के भन्छन् मलाई पनि आउँदैन। सी मान्छेहरू आउँदैछ टन्नै टन्नै टन्नै, माथि टन्नै मान्छेहरू छन्। आमै कति छिटो नि दोकानहरू। यहाँबाट पो साह्रै रमाइलो रहेछ हौ। हाम्रो स्कुल सरकारी स्कुल त ठुलो छ है, तर यहाँनिर यस्तो दामी देखिँदो रहेछ कि साथीहरू। यहाँबाट रेडी हुँदैछ है सबै सबै सबै। हाम्रो नयाँ घरको किचन। आमामामामा, अब यो बनाउनु कामको लागि आइएछु म चाहिँ। हाम्रो लिम्बूहरूको यस्तो चल्छ साथीहरू पूजामा, नभई नहुने नभई नहुने। भर्खर स्टार्टिङ हो घर, भर्खर सरेको, त्यसले गर्दाखेरि यो पूजा हुँदैछ साथीहरू। यो किचनमा आइरहेछु म चाहिँ। रोटीहरू पोलिसकेछ। यहाँ मटर छ, यहाँ चाहिँ के छ, मासु नै रहेछ अगाडि गरिसकेको। मान्छे छैन, सबै खोजेर हेर्दैछु म चाहिँ। यहाँ चाहिँ रोटी रहेछ, दामी बनाइरहेछ, अचार रहेछ साथीहरू। त्यस्तै त्यस्तै रहेछ हो। पूजाको लागि रेडी गर्दैछन्। जे होस् यहाँबाट नजारा चाहिँ साह्रै राम्रो देखिँदो रहेछ। हाम्रो घरबेटी आमै चाहिँ यहाँ छ है, बुढी मान्छे ताग्रा। कति साह्रो छिटो मिठो सबै फुलहरू पनि हुर्काएर हो।
छैन केही पनि।
अनि यसो एक दुईजना त काम गर्ने बोलाउनु थियो नि हौ।
ऊ आउँछन् अहिले तल ऊ।
ए के गर्नुपर्ने लु भन न त, म सघाइदिन्छु भट्टाभट।
तर
ल साथीहरू, यो चाहिँ मेरो काम आइपुग्यो। यो चाहिँ मेरो काम अरे। अब कतिको थकाइ लागेको छ नयाँ घरमा बस्दा, कतिको रमाइलो भएको छ भनिदिनु त हजुर।
रमाइलो छ, थकाइ लागिहाल्छ नि उकालो र ओह्रालो।
भोलि पछि आरामले बस्नुको लागि त अहिले दुःख गर्नु पऱ्यो नि त होइन। खुसी त लागेको छ होला नि है।
एकदम खुसी।
ल कराई योभन्दा ठुलो छैन,
यो यसमा र यसमा गर्दा हुन्छ होला।
दुइटा भन्दा एउटैमा सजिलो हुन्थ्यो नि त हो।
छैन,
हाम्रोमा थियो सायद यही साइजको पो छ कि कसो पो हो। कालो न कालो पो निस्किने रहेछ त मेरो त। अनि अलिक तात्यो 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 हुन्छ, मैले अघि निकालेँ।
तेल सक्यो भने यहाँ पनि छ।
ल म चाहिँ अब यो पकाउनु गइरहेको छु।
यो चामल आजै नयाँ कस्तो हुन्छ।
अब यो भाँडा त अनि आगोमा चलाएको पो आएर यो बेसार हो।
हजुर
ल साथीहरू, म चाहिँ यहाँनिर अब मासु पकाउँदैछु। बेसार अगाडि हाल्नु अरे तेलमा भन्छ क्या, बिरामी हुँदैन अरे। भाँडा त कालो न कालो पो आएछ त, तल उ गरिराखेको भाँडा। ओ हो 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 हो, मेरो त काम आइहाल्यो नि, खाएर चट्टसँगले घर जाउँ है भनेर कुदेर आएको त यार। आमैले त काम पो यहाँ दियो।
हेरिदिउँ है भनेको त। यस्तो छ है साथीहरू हाम्रो गाउँघरको त्यो काम कुरोहरू। ल यत्तिकै हालिदिएँ, ए एउटैमा पुग्ने छ तर यो अलिक ढिलो ढिलो हुने पऱ्यो। ल सुँगुरको मासु मन पराउने जति हालिरहौँ यतातिर। ल साथीहरू म चाहिँ यहाँनिर यतिको चलाइसकेको छु। अब यसलाई म छोप्दैछु, अलिक चलाउनु गाह्रो भयो ठुलो भएर। यो आगोको चुल्हामा पकाउनु पर्ने हो, अब ग्यासमा अलिक ढिलो ढिलो हुनु पऱ्यो। ल भाँडा त कालो न कालो पो रहेछ। ल है त अब यहाँ कस्तो हुँदो रहेछ मेरो पकाइन आजको। हाम्रो यहाँ प्याज रेडी हुँदैछ अचारको लागि, मासुको लागि। हाम्रो यहाँ सिस्टर हुनुहुन्छ, हेलो भनिदिनु सिस्टर।
हेलो।
हेलो, हामी यस्तै हो त, यस्तै त हो नि ब्रो। उयो पो देखिँदो रहेछ हामी त, अनि टन्नै मजाले।
त्यता पो उज्यालो देखिँदो।
अँ त्यता पो उज्यालो रहेछ त। अनि मेरो चाहिँ यहाँ मासु रेडी भयो। मेरो चाहिँ मासु पाक्यो है। अब आशा उसा दिउँ, खाएर जाने हो कि, खाएर जाने हो कि?
हजुर राखेर
अँ
माछा
आयो घरबाट आउट होला नि त फेरि
होइन, आऊ त होइन कि दिदी, म खाँदिनँ। यो अदुवा पनि झार्दा केही फरक पर्दैन होला नि?
मासु। ल मेरो चाहिँ मासु रेडी भयो। यता अन्डा पूजा गरेको कता यो अन अफ गर्नु जान्दिनँ खोइ म त।
हजुर, त्यो त अन अफ गर्न आउँछ। हजुर,
रेडी भयो।
के भन्नु दिदी?
यहाँ चाहिँ हाम्रो दालको जिम्मा हाम्रो बहिनीलाई।
मेरो छोरा देख्छ है फेरि।
मेरो चाहिँ मासुको जिम्मा सकेको साथीहरू। अब यहाँनिर अचारको एउटा ग्रुप छ हाम्रो। अचार बनाउने पार्टी यता हेरिदिनु न एकचोटि, हेर्नु न यता। अचार, अब अचार बनाउनु छ, दाल बनाउनु छ, पाकेर खाएर टाप। यहाँ अलिक माइनस गरिदिउँ कि यो हालिदिउँ ल।
भेट्नुभयो पड्काउने
जिरा, यो चाहिँ हाम्रो जिरा यहाँ गयो। दाल पकाउने।
टमाटर प्याज हालिदिउँ।
आमामामा धावा आयो धावा। फेरि कुलरले यतै फ्याल्यो है।
डन्नै देखियो, थाहा चाहिँ देखिएन। हालिदिउँ
ए नयाँ घर हो, भर्खर जोडै हुँदैछ। प्याज अलिक, ए के अरे बेसार पनि अलिकति हालिदिउँ है अहिले।
चलाउनु हुँदैन भन्छ, हुन्छ दिदी?
है मैले त डक्टरले भने सुनेको। अचार रेडी हुँदैछ हाम्रो यहाँ। अचारमा प्याज थोरै भयो है। ल हो काँचै बनाउनु पर्ने होइन र। सपना दी त रिसाउँछ पो है।
यो त अनि सिँगा सिँगै रहेछ त दिदी।
हुन्छ हुन्छ, आ गोलमालमा खान्छ खाएन भने राखेर खानुपर्छ नि।
चल्दै
ल हाम्रो अदुवा लसुनको पेस्ट छ त, इन्डक्सन चुल्हामा फाइदा चाहिँ तल छ।
हाम्रो होइन दिदी, छेत्री बाहुनहरूले चाहिँ यस्तो पकाएको मन पराउँछन् होइन? छेत्री बाहुन यताहरूले अनि राई लिम्बूहरूले मन पराउँदैन।
टमाटर है,
दिपाले पनि मन पराउने थिएन काँचो।
यस्तो टमाटर ए मलाई त जस्तो पनि मनपर्छ है।
अँ हो त्यो। हजुर,
यो टमाटर हालेर घोल्दैछु साथीहरू। अब दाल हालिदेऊ त।
फेरि यता नेवारी भएर चाहिँ
यहाँ चाहिँ हाम्रो अब दाल जाँदैछ है त। अब पाक्छ दाल अलिक भोलि।
दाल त यो त बिस्सो धेर भयो त हौ। अनि यो आधी मात्र पकाइदिउँ कि क्या हो?
अन्त केही उयो नै छैन कि। आधी मात्रै गर्दा पुग्छ हौ, कसले पनि खाँदैन, थोरैमा हो।
यो दाल त अनि यत्रो त
उम्लेर बाहिर आउँछ कि फेरि केही भएन भने, मिलेन भने।
मासु भएपछि दाल पनि खाँदैन क्या मान्छेले।
मैले एउटा मात्रै रस हालेको छु, एउटामा छुइनँ।
अलिक हालिदिउँ कि दिदी, के गर्नु? फेरि के भन्नुहुन्छ कि हालिदिउँ
पुग्छ होला। आ जति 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 10 जनाको 20 जनामा पनि पुऱ्याउनु सकिन्छ कि। हाल्दै हाल्दै पातलो हालेर दिनुपर्छ। भयो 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 भयो।
हालिदिउँ दिदी।
अझै हालिदिउँ न। हाम्रो दाल पनि रेडी हुँदैछ यहाँनिर, दाल पनि पाक्नु लाग्यो।
त्यो चुकमा पनि।
अँध्यारो भयो नि त यो त। अनि कत्रो टाउको सबै छेक्ने गरी। यो चाहिँ हाम्रो युमा धुप है साथीहरू, यो लिम्बूहरूको देब्रे हातले सबैले खानु भयो। लु दाजु, म त यति मात्रै यस्तो खानुपर्ने हो साथीहरू। ल है, सिस्टरले चोर्दैछ यहाँनिर चटपटे, यता देखाइँदैन रोटी।
भिडियो हो। Hello guys, हाम्रो उयो के भन्छ यसलाई, नेसनल फुड सेलरोटी।
hello guys, गोरु रोटी नेसनल फुड हो सेलरोटी, कहाँबाट बोलेको? ऊ दाल
लाइक भ्युज गरिदिनु होला हाम्रो च्यानलमा।
यस्तो खानुपर्ने अरे साथीहरू, आयो यस्तो खायो भने चाहिँ बिरामी हुँदैन अरे।
कलेजोको फोक्सो।
पिटी बस्ने भनेको त रहेन, कसरी बस्ने। पूजामा सबैजना संलग्न छन्। फुपालाई चाहिँ किन एक्लै अनि यता बसाउनु नि, एक्लै भयो नि त तपाईँ। काम गर्ने सिस्टर पुरा हान्दैछ भोकले। सिस्टर स्कुल जाने हुन्छ? यहाँ चाहिँ लोकल कुखुराको मासु पाक्दैछ साथीहरू, यम्मी यम्मी एकदम। मेरो त अघि हात पोल्यो नि जस्तो भएको थियो, आँडे भइरहेछ हात।
आशा पनि दिनु है खरै।
भात पनि खाने भइहाल्नु है, खतरा गरेछ। अँध्यारो है यहाँ त, तर बल्ल खाँदैछ बिहानदेखि अँध्यारो।
बिहानको समय।
बिहान त्यो मात्रै हालेको, अहिलेको खोर्सानी पिरै छ।
ती पिरो रहेछ हौ।
यहाँ चाहिँ हाम्रो खानपिन हुँदैछ ए साथीहरू, एक लट दुई लट गर्दै गर्दै थोरै थोरै थोरै।
खुल्ला पनि छ, बन्द पनि छ।
लु ल्याउ न त है, म पनि खाइ। ओके साथीहरू, म चाहिँ यहाँ पूजाको लागि तल झर्दैछु। हाम्रो चाहिँ यहाँ पूजा हुँदैछ। पूजा गर्दै अकमा हाम्रो यो लिम्बूको अकमा पूजा सबै भिडियो खेद्न खेद्न। यो चाहिँ हल्ला बढी भयो।
जस्तो कि थामको पूजा गर्ने, त्यहाँ चाहिँ अब के अरे आफ्नो घरको कुल थामहरू बस्ने बसाउने बस्ने त्यसको चाहिँ पूजा हुँदैछ। नयाँ घर सरेपछि हाम्रो लिम्बू जातको चाहिँ एउटा भन्ने चलन छ, आमा भन्ने चलन छ। त्यसको चाहिँ कस्तो हुन्छ, आफ्नो एउटा देउता भन्ने चलन छ नि, त्यो चाहिँ आफ्नो थानमा राख्ने चलन चाहिँ यही पूजाबाट गरिन्छ। यति गरिसकेपछि सधैँ आफ्नो घर सफा, सधैँ आफ्नो घर सुरक्षित, भाइहरू आफ्नो घर सुरक्षित, बिरामी नहुने केटाकेटीहरूको। यो चाहिँ साथीहरू कस्तो हुन्छ भने हाम्रो लिम्बू जातिहरूको चाहिँ यसरी एउटा आफ्नो देवी देउता चाहिँ आफ्नो कुलथाममा राख्यो भने चाहिँ बालबच्चाहरू घरहरू सुरक्षित रहने कुरा छ। यहाँ चाहिँ हाम्रो धामी बाजे हुनुहुन्छ। अँध्यारोमा के कोट्याउँदै हुन्छ हौ भेना?
यहाँ प्रसादहरू चोरेर म गोजीमा हाल्दैछु हो, के गर्नु हो?
तल ओ आमा गरेर हेरी हेरी आएको। ओ आमा गर्दा कस्तो हुन्छ अरे भेना? ओ आमा भनेको
वासुदेव पर्वतबाट
त्यसले चाहिँ के गर्छ?
त्यसले चाहिँ अब घरको रक्षा गर्छ,
त्यही र त है, घरको रक्षा, बालबच्चाहरूको रक्षा, घरको सुरक्षा
अनि अब अन्न साहा धान्न साहा दिन्छ। अनि अब पर्वतमा भन्दाखेरि बजार पर्दैन, त्यो हङ्वा मङ्वा आबी।
हो। त्यस्तै अरे साथीहरू, हाम्रो चाहिँ ओ आमाको काम चाहिँ यहाँ हाम्रो धामीले प्रस्ट्याउँदै हुन्छ।
तिमीले चाहिँ त्यो लाइक गर्दैछस्, तेरो काम छैन अब।
यहाँ कतै मेन्समाहरू भेटिन्छ कि बस आना।
मान्छेमा त आउँदैन हौ बनामा।
इन्टरभ्यू लिनु हुँदैछ त कोइली दिदीले।
आमाको उयो सोधेको नि के हुन्छ कसो हुन्छ भने हाम्रो लिम्बू जातिहरूको अब त्यो त सबैले घर नयाँ गरेपछि त गर्ने नै हो नि त।
भगवान भन्छ, पूर्वतिर
नयाँ घर
फलफुल त
वासुदेव भन्छ।
बनाइसकेपछि आफ्नो घरको सुरक्षाको लागि, बालबच्चाको सुरक्षाको लागि भनेर
छोरा त चढाउनु पर्दैन रहेछ त अनि।
कोही
त्यो गोलो गोलो चाहिँ के हो बडा बाबर हो?
कुन यो
हो त्यो गोलो गोलो।
यो सबै चढाउनु पर्ने है।
अब उसको पाउँदा हो।
ल यस्तो यस्तो हुन्छ। यो चाहिँ हाम्रो युमा रानीलाई चढाउनु पर्ने अरे। म गएँ ल
अघि खाएको फलफुल पनि।
दिदी, आङ्गा पिछिङ, बाई बाई बाई। अब म चाहिँ घर जाँदैछु साथीहरू, अब रात पऱ्यो यहाँ त। भाउजू म घर गएको। हामी चाहिँ खायौँ पियौँ गरेर साथीहरू घर जाँदैछु। घर त कतिको टाइममा पुगिन्छ हाम्रो घर। अन्त यहाँनिर घर हिँडेको बेला खाएर नगएको त्यहाँदेखि पारी जानुपर्छ नि त, नजिक पत्ता नै भनेर हुन्न। बाटोमा राति सुनसान। गल्यो राति यति साह्रो सुनसान हुन्छ साथीहरू। हाम्रो चाहिँ गाडी साडीहरू कुद्दैन गाउँ भएर, हामी चाहिँ चोकमा भएर मात्रै अलिकति गाडीहरू हुन्छ दिउँसोको टाइममा, नत्र भने राति त यस्तै सुनसानै हुन्छ। मेरो चाहिँ घर आइपुग्यो साथीहरू। तिन चार घर माथि हो, धेरै टाढा त थिएन। मेरो घर आइपुग्यो, अँध्यारो छ घरमा नि। ल साथी, अब चाहिँ फाइनली घर आइपुग्यो साथीहरू। भित्र जाँदैछु। खै कस्तो साइकल हो यो फेरि? हाम्रो कुखुराहरूको निस्किरहेको छ कुखुराहरू। म चाहिँ घरमाथि जाँदैछु, घर आइपुगेँ। ल अब घरमा चुट्ट यताउति हात गरेर सुत्नुपर्छ। यस्तो बाई बाई, गलेर मऱ्यो।